यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। जनै पूर्णिमाका दिन गर्नै नहुने यी 5 गल्तीहरू के के हुन् भन्ने विषयको जानकारी लिएर आजको विषयमा प्रस्तुत हुँदैछु। विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट विश्वभरि छरिरहनुभएका आदरणीय भक्त महानुभावहरू, 2081 सालको भदौ महिनाको 3 गते सोमबारका दिन अर्थात् श्रावण शुक्ल पूर्णिमाको दिन हामीले जनै पूर्णिमा मनाउँछौँ। तदनुसार अगस्त कति परेको छ भन्नुहुन्छ भने 19 तारिक 2024 का दिनमा विश्वभरिका हजुर हामीले जनै पूर्णिमालाई मनाउनु पर्छ। जनै पूर्णिमा भन्ने बित्तिकै हजुर हामीलाई याद आइहाल्छ लगभग श्रावण महिनाको बिदाई अथवा हिलो मैलो बर्खा लगभग लगभग बिदाई भइसकेको हुन्छ। हजुर हामीले जनै लगाउनका लागि श्रावण महिनादेखि नै लगभग लगभग त्यस किसिमको तरिकाले जनै बाँध्ने, जनै बनाउने, जनैलाई काट्ने भन्छौँ हामी हैन। अनि त्यसपछि जनै सङ्लिने, त्यसलाई तिहिर्याउने, त्यसपछि जनै बनाउने, गाँठी पार्ने भन्छौँ हामी। त्यसपछि जनैको तयारी भएको हुन्छ। एकातिर रक्षासूत्र रक्षाबन्धन तयारी गर्छौँ। जनै पूर्णिमाका दिन हजुर हामी बिहानै उठेर अब नजिकैको देवालय, भगवान शङ्करको मठ मन्दिर अथवा गुरुहरू हुनुहुन्छ भने आफ्ना गुरु पुरोहितका घरमा जनैहरू केही केही बनाउन सक्नेले बनाएर, नसक्नेले किनेरै भए पनि लिएर गएर छोडिदिन्छौँ। त्यस पछाडि गुरुहरूद्वारा विशेष प्रकारको कर्म, रुद्राभिषेकका कर्महरूद्वारा जनै मन्त्रने, गायत्री उपासना, वेदहरूका पाठहरू, गायत्रीका जपहरू तथा रुद्राभिषेकको कर्मद्वारा जनै हामीले मन्त्र गर्छौँ। जनै मन्त्रिसकेपछि त्यसको वितरण हुन्छ र त्यसलाई लगाइसकेपछि पुरानोलाई त्याग्ने, नयाँलाई लगाउने र जनै लगाइसकेपछि हातमा रक्षासूत्र बाँध्ने, टीका लगाउने अनि तर्पण गर्ने, ऋषिहरूलाई तर्पणी गर्ने। अनि त्यसपछि मात्र हामीले आफ्ना आफन्तहरू मावलो जानुपर्ने हो कि अथवा मामा घर गएर गर्नुपर्ने हो कि अथवा आफ्नो ससुराल पक्षमा गएर गर्नुपर्ने हो कि सबैलाई त्यहाँ जनै लगाइदिने, रक्षासूत्रहरू बाँधिदिने, गुरुहरू यजमानहरू कहाँ घर घरमा गएर त्यो किसिमको तरिकाले गुरुहरूका हातबाट रक्षासूत्र लगाउने यजमानहरूले जनै लिने, गुरुलाई टीका, दक्षिणा, फुलमाला, प्रसाद, भोजन प्रसाद गराउने र गुरुद्वारा त्यस किसिमको आशीर्वाद प्रदान गरेर यो जनै पूर्णिमा रक्षाबन्धन हामीले सम्पन्न गर्छौँ। एकातिर दिदीहरू बहिनीहरूले आफ्ना दाजुभाइहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै राखी रक्षासूत्र बाँधिने चलन छ। यही रक्षासूत्रलाई तिहारका दिनमा भाइटिकाका दिनसम्म दिदीका हातमा बहिनीका हातमा बाँधिएको यो रक्षासूत्रलाई निकालेर आफ्नो भाइ आफ्नो दाजुका लागि मालाहरू बनाएर लगाइदिनाले असाध्यै आयु, आरोग्यता र समृद्धिको विकास हुन्छ भनेर पनि शास्त्रमा उल्लेखित पाइन्छ। त महानुभावहरू भयो, यहाँहरूलाई यी जानकारीहरू सामान्यतया हामीले अर्को भिडियोमा पनि बताइसकेका छौँ। अब रक्षासूत्र अथवा जनै पूर्णिमाका दिन गर्नै नहुने गल्तीहरू के के हुन् विषयगत रूपमा चर्चा गरौँ, आउँ प्रवेश गरौँ। नम्बर 1 मा जनै पूर्णिमाका दिनमा गर्नै नहुने कर्महरू हजुर हामीले विशेष गरेर मैथुन आदि कर्महरू गर्नु हुँदैन। यो दिन लसुन, प्याज, मांस, मदिराजन्य पदार्थहरू पनि खान हुँदैन र मैथुन गर्न हुँदैन। मैथुनलाई शास्त्रले जनै पूर्णिमा, औँसी पूर्णिमा, व्रत बसेका दिन, एकादशी अथवा विभिन्न यज्ञ यज्ञादि तीर्थाटनका क्षेत्रमा जाँदा मैथुन निषिद्ध गरेको छ शास्त्रले। त्यसो भएका हुनाले गर्नै नहुने प्रथम कुरा यो दिनमा अथवा 2 गतेको साँझदेखि नै हामीले मैथुनलाई निषेध अथवा वर्षित गर्नुपर्छ गृहस्थाश्रममा भएका श्रीमान श्रीमतीले। अब दोस्रो नम्बरमा जनै पूर्णिमाका दिनमा गर्नै नहुने अर्को गल्ती हो ऋषि तर्पणी नगरिकन, तर्पण नगरिकन ऋषिहरूलाई, विशेष गरेर 7 प्रकारका ऋषि अरुन्धती सहित हुनुहुन्छ, हाम्रा पूर्वजहरूलाई सम्मान गर्ने यो एउटा दिन पनि हो। उहाँहरूलाई देवालयमा गएर, मन्दिरमा गएर अथवा नजिकैको त्यस किसिमको जलाशयमा, नदीका तलाउ किनारमा गएर उहाँहरूका लागि तर्पण, जौ, तिल, कुश र त्यस किसिमको फुलमालाहरू सहित लिएर गएर फुल प्रसादहरू लिएर गएर तर्पण नगरिकन यदि हामीले भोजन प्रसाद ग्रहण गऱ्यौँ भने यसको कुनै काम यो पर्वको कुनै शुद्धि हुँदैन, यसको फल प्राप्ति हुँदैन र यसले ऋषि ऋण कटाउने त्यस किसिमको दिन भएको हुनाले पनि देव ऋण, पितृ ऋण भनौँ न, देव ऋण, ऋषि ऋण, यस्ता ऋणहरू हुन्छन्। त्यो ऋणहरू कटाउनका लागि पनि पितृहरूको हामीले तर्पण गर्नुपर्छ, ऋषिहरूको तर्पण गर्नुपर्छ। यसरी ऋषि तर्पणीको नामबाट चिनिएको यो पर्वका दिनमा हामीले तर्पण नगरिकन भोजन प्रसाद गर्न हुँदैन। अर्को नम्बरमा छ, यदि हजुरले जनै लगाउने गर्नुभएको छ भने जनै नफेरिकन पुरानो जनैलाई त्याग्ने, नयाँ जनैलाई ग्रहण गर्ने नगरिकन तपाईँले भोजन प्रसादी गर्नुभयो, हतारमा व्यस्ततामा रहनुभयो र कुनै यसको ख्याल प्रवाह गर्नु भएन भने यसले असाध्य अशान्ति, मनमा त्यस किसिमको डर त्रास र भय र विभिन्न त्यस किसिमको यो रक्षासूत्र, यो जनै एक प्रकारको कवच भएको हुनाले गायत्रीद्वारा मन्त्रित भएर रुद्राभिषेकद्वारा शुद्धित भएर यो कवचको काम गर्ने भएको हुनाले शरीरलाई रोगको कारण बन्न पनि सक्ने भएको हुनाले यो दिन तपाईँले जनै नफेरिकन कुनै कर्महरू नगर्नु शास्त्रले उद्घोष गरेको छ। अर्को नम्बरमा भनौँ भने यो दिन जनै पूर्णिमाका दिन, ऋषि तर्पणका दिन गर्नै नहुने अर्को कर्म हो। तपाईँले हातमा रक्षासूत्र बाँध्नै पर्छ। रक्षासूत्रले यनबद्ध बलि राजा दानवेन्द्र महाबल तेनत्वं प्रतिबदनामी रक्षेमा चलमा चल, जसरी दानमा श्रेष्ठ भएका बलिलाई रक्षा काँचो धागाका सूत्रले बाँधेर राखेको थियो, त्यही तरिकाले यो मैले लगाइदिएको रक्षासूत्रले तिम्रो सम्पूर्ण तरिकाले रक्षा गर्नेछ भन्ने जो यो मन्त्रको भाव छ, यो मन्त्रद्वारा हामीले विभिन्न त्यस किसिमको तरिकाले या यी हावामा चल्ने विभिन्न भूत प्रेत आदि दु स्वप्नहरू भयो, दुष्कृतिहरू भयो, त्यही तरिकाले विभिन्न बाहिरी भनौँ न दोषहरू सम्पूर्ण काट्नका लागि पनि हामीले रक्षाबन्धन हातमा डोरो बाँध्नै पर्ने हुन्छ। महिलाले होस्, बच्चाले होस् या पुरुषले होस्, जुनसुकै व्यक्तिले पनि हातमा डोरो, निधारमा टीका नलगाइकन कुनै पनि देवालयमा अथवा मठ मन्दिरमा नगरिकन तपाईँले भोजन प्रसाद गर्नु हुँदैन। यदि रजस्वला हुनुभएको छ, पाखा सर्नुभएको छ भने तपाईँले यति बेला पाखा नै बस्नुपर्ने हुन्छ। मानसिक रूपमा तपाईँले ऋषिहरूलाई, देवताहरूलाई, पितृहरूलाई मानसिक रूपमा सम्झन सक्नुहुन्छ, तर अन्य कर्महरूमा तपाईँलाई वर्जित गरिएको छ। यी कुराहरू मैले निवेदन गरेँ। र रक्षासूत्रका दिन अथवा जनै पूर्णिमाका दिन गर्नै नहुने अर्को गल्ती छ। तपाईँले देवालयमा गएर, मठ मन्दिरमा गएर फोहोर गर्नुभयो, वरपर विभिन्न किसिमका सामग्रीहरू, टपरीहरू, दुनाहरू, तपाईँले लगाएका जनैहरू जतापाछे फ्याँकिदिनु भयो भने त्यसले ठुलो दोष तपाईँलाई प्राप्त हुन्छ। त्यसो भएर जनैलाई तपाईँले पुरानो जनैलाई पनि व्यवस्थित ठाउँमा अथवा तुलसीका मठमा अथवा कुनै माटोमा अथवा शुद्ध माटोमा तपाईँले त्यसलाई प्रवाहित अथवा जलमा प्रवाहित गरिदिन सक्नुहुन्छ। नदीका किनारमा गर्नुभएको भने त्यो नगरिकन तपाईँले त्यो दोषको काम हुनसक्छ। त्यसो भएर यो कुरामा बडा सावधानी, होसियारी तपाईँले हुनै पर्ने देखिन्छ। त जनै पूर्णिमाका दिनमा यी कर्महरूमा तपाईँले ख्याल गर्नुभयो भने सबै कर्महरू, सबै लाभहरू तपाईँले लिन सक्नुहुन्छ। र जनै पूर्णिमा विशेष गरेर चाडपर्वको उठानको दिन पनि हो। अब एक किसिमले भन्ने हो भने वैदिक हिन्दू धर्मावलम्बीहरूका चाडपर्वहरू यसै दिनबाट सुरुवात हुन्छन्, किनकि श्रावण शुक्ल पूर्णिमा हाम्रो जनै पूर्णिमा रक्षा सूत्र यसै दिनदेखि हामीले मिठो मिष्टान्नका लागि क्वाटीको प्रचलन ल्याएका छौँ। क्वाटी विभिन्न प्रकारका रोगहरू, बर्खायाममा भएका रोगहरू हटाउनका लागि क्वाटी विभिन्न प्रकारका गेडागुडीहरूलाई भिजाएर उम्रेको त्यो किसिमको क्वाटी विभिन्न प्रकारका गेडागुडीहरूलाई पकाएर मिष्टान्न बनाएर खाने चलन छ। गुरुलाई दक्षिणा, भेटी, टीका र गुरुहरूद्वारा मन्त्र जानेकाहरूद्वारा तपाईँले रक्षासूत्र बाँध्नाले तपाईँलाई सुख शान्ति समृद्धि प्राप्त हुने कुराहरू शास्त्रमा वर्णन गरेको छ। त्यसो भएका हुनाले यो चाडपर्वको विशेष महत्त्व र यसमा गर्नै नहुने कुराहरू सार संक्षेपमा तपाईँलाई मैले निवेदन गरेँ। फेरि अर्को विषय लिएर अर्को भिडियोमा तपाईँ हाम्रा साथमा भेट हुने नै छ। सबैभन्दा महत्त्वपूर्ण जानकारी यो 81 सालको जनै पूर्णिमा हामीले विशेष गरेर चीनको दक्षिणी क्षेत्र, नेपालको उत्तरी क्षेत्र मानसरोवर तथा कैलाश पर्वतको यात्रा परिक्रमा गर्ने कार्यक्रम बनाएका छौँ। त्यहाँबाट पनि तपाईँहरूलाई हामीले विभिन्न भिडियोहरू सके लाइभ नसके भिडियोहरूद्वारा सूचित गर्ने नै छौँ। यिनै जानकारी र यिनै महत्त्वपूर्ण सन्देशहरू प्रवाह गर्दै आजको यो बसाइबाट तपाईँहरूका बिचमा छुट्टिन्छौँ। हरिओम तत्सत, नमः।